न्युयोर्कमा विवेक पङ्गेनीको अन्तिम दाह संस्कार यसरी गरिँदै। दर्शकबिन, अमेरिकामा क्यान्सरसँग सङ्घर्ष गरिरहेका नेपाली युवा विवेक पङ्गेनीको न्युयोर्कमा अन्तिम दाह संस्कार गरिएको छ। ब्रेन क्यान्सरको चौथो स्टेजमा रहेका विवेक पङ्गेनीको उपचारका क्रममा निधन भएको थियो। नेपाली समय अनुसार राति 9:45 बजे न्युफिल्ड आइएनसीमा उनको दाह संस्कार गरिएको थियो। दाह संस्कार कार्यक्रममा परिवारजन, साथीभाइ र न्युयोर्क क्षेत्रमा बसोबास गर्ने नेपाली समुदायका व्यक्तिहरू उपस्थिति भएका थिए। यस्तै 12:45मा फ्रेस पोन्ड क्रेमेटिसनमा एक श्रद्धाञ्जली सभा आयोजना गरिएको थियो। केही वर्ष अगाडि अमेरिकाको जर्जिया राज्यमा पीएचडी गर्न गएका बर्दिया निवासी विवेक पङ्गेनी आफ्ना ब्रेन क्यान्सरको शल्यक्रिया गरिसकेपछि थप उपचारका लागि विगत 4-5 महिनादेखि न्युयोर्कमा रहिआएका थिए। उनको ब्रेन क्यान्सरको चौथो स्टेज भएकोले बचाउन सक्दो प्रयास गर्दा पनि अन्ततः प्राणघातक रोग क्यान्सरको कारण अस्ति डिसेम्बर 17 तारिक 2024 का दिन बिहानको 5 बजे विवेक जीको न्युयोर्क स्थित मेमोरियल सलोन केटरिङ क्यान्सर सेन्टरमा उपचारको क्रममा दुःखद निधन भएको हो। उनलाई बचाउन उनकी पत्नी सिर्जना सुवेदीले निकै प्रयास गरेकी थिइन्। सिर्जनाको त्याग र समर्पणले नेपाली समुदायमा मात्र होइन, सामाजिक सञ्जालमा पनि उच्च प्रशंसा पाएको थियो। श्रीमानको स्वास्थ्यको लागि निरन्तर सङ्घर्ष गर्दै आएका सिर्जनाका प्रयासहरूले धेरैलाई प्रेरित गरेको छ। विवेकको निधनले न्युयोर्कमा रहेका नेपाली समुदायलाई स्तब्ध बनाएको छ। परिवारजनलाई गहिरो दुःख परेको यस घडीमा नेपाली समुदायले सहानुभूति व्यक्त गर्दै सहकार्य गरिरहेका छन् भने अथक प्रयास, माया र हौसला पनि विवेकलाई बचाउन पर्याप्त भएन। दर्शकबिन, विवेकले यो संसारलाई विदा गरेका छन्। उनको निधनले सिर्जनाको जीवनलाई गहिरो पीडा पारेको छ। सिर्जना मात्र होइन, लाखौं मानिसलाई समेत दुखी बनाएको छ। ती हरेकले यो जोडीको प्रेम र त्यागलाई कहिले नबिर्सिने गरी हृदयमा राखेका छन्। भनिन्छ, मान्छे दुई पटक मर्छ, पहिलो पटक शारीरिक, तर विवेक स्मृतिबाट कहिले हराउने छैनन्। सिर्जनाको अद्भुत समर्पण र उनीहरूको प्रेम कथा युगौंसम्म प्रेरणा बन्नेछ। यो कथा केवल दुःख र पीडाको होइन, यो माया, त्याग र बलिदानको अमर गाथा समेत हो। सिर्जना र विवेकको यो जीवनगाथाले मायामा साँचो अर्थ के हो भन्ने कुरा सिकाएको छ। प्रेम जसले पीडालाई पनि खुसी बनाउँछ। सिर्जना गीत अनुसारको नृत्य गर्थिन् भने विवेक उनको सिको गर्दथे। नजानेर पनि हाँस्दै श्रीमतीको सिको गर्ने विवेकलाई पनि निकै रुचाएका थिए दर्शकले। कतिले जुइटिग्रे पनि भनी सामाजिक सञ्जालमा ट्रोल समेत गर्ने गरेका थिए। विवेकले त्यस्ता नकारात्मक प्रतिक्रिया हेर्थे या हेर्दैनथे उनीहरू नै जानुन्, तर भिडियोहरू भने आउन छाड्दैनथे। त्यसैताका दिनहरू रमाइला थिए विवेक र सिर्जनाका लागि। लामो समयदेखि मौन रही क्यान्सरसँग लडिरहेका विवेकसँग सिर्जनाको त्याग समर्पण पनि पराजित भएको छ। कलिलो उमेरमा सिन्दुर मात्र पुछिएन, आफूले सबथोक मानेको आफ्नो जीवनसाथीसँग उसलाई जीवित राख्न गरेका हर प्रयास पनि सिर्जनाको अस्ताएका छन्। विवेक जस्तै तर समय सधैँ एउटै गतिमा कहाँ चल्छ र? केही समय पहिलेसम्म टिकटकमा बुढो नचाउने दिदी उपनाम भाइरल बनेकी सिर्जनाको दैनिकीसँगै उपनाम पनि फेरिने घटना आइलाग्यो उनको जीवनमा। त्यो हो विवेकलाई लागेको ब्रेन क्यान्सर। दर्शकबिन, भौतिक शास्त्रमा पीएचडी गर्नका लागि अमेरिका गएको 3 महिना बित्न नपाउँदै आमाको निधन भएपछि घर फर्केका विवेकले आमाको शोकसँगै रोगको पनि भारी बोकी पूर्ण अमेरिका फिर्नुपर्ने अप्रत्याशित घडी आइलाग्यो। बिस्तारै रोगसँगै गल्दै हार्दै गरेका विवेकलाई सिर्जनाले भने कहिले हार्न नदिने जिद कसिरहिन्। मेडिकल र विज्ञानले जेसुकै भने पनि प्रेम र हौसलाले विवेकलाई शक्ति दिने हिम्मत राख्दै निरन्तर साथ र हौसला दिइरहने सिर्जनाले तर दैवको खेल भनौँ या प्रकृतिको नियम, ब्रेन क्यान्सरसँग पराजित भए। लामो समयदेखि मौन रही क्यान्सरसँग लडिरहेका विवेकसँगै सिर्जनाको त्याग र समर्पण पनि पराजित भएको छ। कलिलो उमेरमा सिन्दुर मात्र पुछिएन उनको, आफूले सबथोक मानेको आफ्नो जीवनसाथीसँग उसलाई जीवित राख्न गरेका हर प्रयास पनि अस्ताएका छन्। विवेक जस्तै सिर्जनासँगै विवेक बाँचेको हेर्न चाहने दर्शकको पनि सपना अधुरो भएको छ। साँचो प्रेम भनेको यस्तो हुनुपर्छ भन्दै सिर्जनाको प्रशंसा गरिरहने दर्शकहरू यति बेला दुखित भएका छन्। अझ केही वर्ष अघि श्रीमती र यसै वर्ष सडक दुर्घटनामा आफ्नो छोरा समेत गुमाएका विवेकका बुबा मिनराज पङ्गेनीको मनमा के बित्यो होला, यो कुरा अकल्पनीय छ। निकै असहज परिस्थितिमा पनि आफ्ना पतिलाई बचाउने दृढताका साथ लागेकी सृजनालाई यो घडी पनि थाम्ने समर्थ मिलोस् भन्दै दर्शकबिन, यति बेला भने विवेक पङ्गेनीको दाह संस्कार भइसकेको छ। भिडियोमा हेर्न सकिन्छ कि दाह संस्कार गर्दै गर्दाखेरि सिर्जना आफूले आफूलाई थाम्न सकिरहेकी छैनन्। दर्शकबिन, एकैछिन यो भिडियो हेर्नुहोस्।
हवस् त एबिसी अनलाइन टिभी हेर्दै गर्नुहोला। नमस्कार।